ढुङ्गा हट, ढुङ्गा हट, छोडिदिन्छु।
माताले अप्ठ्यारो हुन्थ्यो है।
हाम्रो सदरमुकाम म्याङलुङ जाने बाटो पहिलो दिन एक चरणको सकिएको थियो भने दोस्रो दिन पनि यतिको काम भइरहेछ। बिहानदेखि नै काम गरेको गरे र काम ढुङ्गा पल्टाउन गाह्रो भइरहेछ आज। हेरौँ, ढुङ्गा चाहिँ लास्टै धेरै छ। म वरिपरि एउटा भिडियो लिन्छु एकछिन। अब गोरुलाई पनि गाह्रो छ नि त। ल आज चाहिँ ढुङ्गाको नाम निशानै हराउन आँट्यो। हिजो त्यत्रो ढुङ्गा थियो है, अहिले त छैन नि त। दुई दिनदेखि हामी ढुङ्गा रुँगेको रुँगेछौँ, ढुङ्गा रुँगेर बसिरहेको छौँ हामी। यो ढुङ्गा रुँगाइ कहिलेसम्म हुने हो है? यो हट्यो भने चाहिँ हामीलाई हो म्याङलुङ जान एकदम खास छिटो बाटो। योभन्दा अलिकति अगाडि लुङतरङ झर्ना छ, तर ढुङ्गा फुटाउन गाह्रो भयो नि त, ढुङ्गा फुटाउन गाह्रो भयो। ढुङ्गा एकछिन आराम, काम दनादन काम चलिरहेछ। ढुङ्गा हल्लियो होला सायद, किन
हल्यो कि ब्रेकरै हल्यो?
ब्रेकर हल्लिएको, ढुङ्गा हल्लियो खासमा के भयो? ए
दुई चल्दैछ।
बाटो खुलो, बाटो खुलो, 3 दिन लगाएर बाटो खुलो अब चाहिँ। बाइक फेरि नि, टेम्पो फेरि नि। यो चाहिँ खतरा ठुलो ढुङ्गा लडिरहेको थियो, त्यो ढुङ्गा चाहिँ 3 दिन पछाडि आज बिहानै खुलेको छ। एकदम दह्रो मेहनतका साथ काम गरेपछि खुलेको अवस्था हो यो। अहिले हाम्रो छेउमा मिङ्सो छ यहाँ। ल सजिलो हुन्छ है अब चाहिँ बाटो ओहोरदोहोर गर्न, आम्बुङ आउन पनि सजिलो, म्याङलुङ जान पनि सजिलो। यो बाटो ढुङ्गाले चाहिँ हामीलाई निकै असर गरिरहेको थियो। अब हामीलाई अब यहाँ अलिकति परतिर पनि अलिक अप्ठ्यारो बाटो छ, त्यहाँ पनि अलिकति सम्याएर हामी फर्कन्छौँ। अर्को बाटो हामी घुम्ती, साप्ला घुम्ती जोड्ने बाटोको नयाँ ट्र्याक ओपन हुँदैछ फेरि आजबाटै।
यो ढुङ्गा पऱ्यो भित्र बोली मात्रै हुन्छ नि।
ए ढुङ्गा जति छ, ढुङ्गाको टेन्सनै छैन अङ्कल, ढुङ्गा जति छ
होइन नि, यो मतलब के राम्रै छैन नि,
छैन।
गाह्रो भित्र बारी।
ल ठुलो विशाल ढुङ्गा अहिले गायब भइसक्यो है गाइज। गोटङ ढुङ्गा
कोरोना भएको
हो
त भाँड्दा नै हुन्छ होला हो, ल भने।
ड्राइभर त न अलिक भित्तामा देखा न। Good one, good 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 गर, गुड गुड भन्न। ल हामी तेल लोड गर्ने कार्य जारी।
अब चढेर।
त्यो परसम्म जाने हो अनि मजा आउँछ अनि ओर्लिने हो।
उयो डालीमा चढाइदियो है, यहाँ माथि चढ्नु सक्छस्? यहाँ नल्ली हाम्रो म्याङलुङ जाने एकदम यहाँको ठुलो ढुङ्गा पन्सेर एकदम सहज भएको छ है। अब चाहिँ हामीले ओहोरदोहोर गर्न यस्तो थियो बाटो पहिला, यहाँ एकदम विशाल ढुङ्गाहरू थियो। 3 दिन लाग्यो अरे ढुङ्गा पन्साउन। ल यस्तै छ है बाटोको हालत। पहिलो दिनको पहिलो भिडियोमा चाहिँ तपाईँलाई मैले जम्मै त्यो यो खनेको फुटाएको भिडियो देखाएको थिएँ। अहिले चाहिँ कम्प्लिट भएको हो बाटो। हाम्रो लुङतरङ छेउ लुङतरङ झर्ना यता माथिपट्टि छ भने त्यसकै नजिकै चाहिँ यो ढुङ्गाले डिस्टर्ब गरेको थियो हामीलाई ओहोरदोहोर गर्न। पानीमा पौडी खेल्छौ? मिन्स खेल्छस्? विकास निर्माणमा लागिरहेछ नि। यहाँ बाटो खन्दैछ अनि आज तल नयाँ बाटो खन्ने अरे। गाडी गएर घर कहाँ अरे तिमीहरूको? सापला कहाँनिर?